गुहाटी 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 भनेर हामीले झन्डै मारिगेल झन्डै मारिगेल गाँठे। ल फाइनल्ली हामी गुहाटी आइपुग्यो।
गुवाहाटी आइपुग्यो गरमले चाहिँ।
अब गुवाहाटीबाट कता जाने हो थाहा छैन।
हामी यो गुवाहाटीबाट चाहिँ कामाख्यातिर जान आँटेको अनि यो ब्याग चाहिँ भरे यही स्टेसनमा चाहिन्छ भनेर हामीले चाहिँ यहाँ चल्दैन लिफ्ट। के खालको लिफ्ट हो? आफै हिँड्ने त के लिफ्ट बनायो? बल्ल यहाँ ब्याट्रीवालामा आयो है, अघि चाहिँ आफै हिँड्यो।
यो सु साफ गर्ने हो त।
सु ब्याग त्यहाँ वेटिङ हलमा राख्न मिल्दो रहेछ। अनि त्यस पछाडि हामी कामाख्या जान्छौँ, अनि फेरि गुवाहाटी नै फर्केर आउँछौँ, गुवाहाटी डुल्छौँ, अनि फेरि ट्रेन चढ्छौँ। दसैँ छ हाम्रो दसैँ। गुहाटी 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 भनेर हामीले सुनेको थियौँ होइन, कस्तो होला भनेर आएको होइन। अलिअलि गनाउँदो रहेछ होइन, राम्रो चाहिँ राम्रो छ, हल्का हल्का सेन्ट आउँछ, त्यही के हो के हो होइन, तर मिठै छ। अहिले त बानी लागेछ कि राम्रो लाग्न थाल्यो। यहाँ चाहिँ हामी लगेज राख्दैछौँ। गाडी बन्दोबस्त गर्दै हुन्छ हाम्रो गाइजहरूले। भोकल टुवाट भए पनि हामी पुरै इनर्जी देखाउँदैछौँ। हामी यहाँ यो स्टेसन ठुलो रहेछ कि, अनि यहाँ गाडी खोज्न हिँड्दा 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 गरिसक्यौँ कि, र पनि आउने आँटेन। अब काकाहरू अलि लामा लामा हुनुहुन्छ, एक खेपमा हामीले चार खेप मारेको, उहाँहरूले एकै खेपमा यस्तो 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 गरेर हिँडेपछि हामी भेट्नै गाह्रो पऱ्यो। सुरुङ मार्ग आएको छौँ, पैसा सिद्धिन आँट्यो, भारू पनि साट्ने ठाउँै रहन्छ यहाँ। मिठो बनाएका त भैयाको भाइरल गरिदिएका,
ऊ भिडियो खिचेका, भ्लग बनाएका,
मिठो मिठो मुखमा हालिसक्दा छिरिसक्ने बनाएका।
हालेका त यिनीहरू लोक खाएका। जसलाई नदिएका
पाउँछ, यो पनि दिइहाल्नु।
यो पनि मिसाउने अरे, मिसाएका, यो भी मिसाएका, वो भी मिसाएका, मिक्स बनाएका, मिक्स बनाएका, रिमिक्स बनाएका, डीजे बनाएका।
दिएका कि नै दिएका? मिसाएका त एउटा मात्रै किनेको। जसलाई दिएका कि नै दिएका?
ये मोही पार पार के बनाया है।
पुऱ्याउँछ मन्दिर होइन, आधा घन्टा।
यो हल्लाउँदा हल्लाउँदै 12 बज्ला जस्तो छ।
हामी बिहानै 5:30 बजी हिँडेको थियौँ, 1 बज्न लागिसक्यो, हामीले केही खाएको थिएनौँ। अनि अब अति चाँडै भयो, अब चाहिँ उहाँ पुग्नलाई पनि अलिकति इनर्जी चाहिन्छ भनेर केही पनि नहालिकन सादा जुस खायौँ हामी केटाकेटीले चाहिँ, काकीहरूले चाहिँ खानु भएन।
हामी उखुको जुस जस्तै।
अब चाहिँ हामी यहाँ पब्लिक बस चढेर चाहिँ कामाख्या जाँदैछौँ।
बसमा हामी जाँदै थियौँ, जाँदै थियौँ, एक्कासी यो बस ड्राइभरले उकालोमा ब्रेक हानेको हाने गर्दै ब्रेक हान्दै ब्याक सार्दै ब्याक हान्दै ब्याक सार्दै गर्दाखेरि गाडी पल्टेला जस्तो भएर सबै गाडीको मान्छे डराएर भागारे भाग भयो नि हौ।
के हो? ए मण्डल दा, डर छेरुवाहरू भाग्ता है,
सिटमा पो आएर बस्छ।
जब अब ब्याक हुँदाखेरि डराता है।
के भएको गाडी फेरि?
यसको ब्रेक लाउनु नसकेको क्या, त्यो ब्रेक कन्ट्रोल नभएको। अनि उकालो छ, टर्निङ छ, अगाडि लैजाउँ भने गाडी छ, अनि यसले पनि के गरोस् त बिचरा, आइडिया लाएर ब्याक गरेर अगाडि लगेको। झन्डै मारिगेल झन्डै मारिगेल गाँठे।
ओइ ओइ ओइ, उत्रिन उत्रि भन्छु, कोही हुँदैन, ढोका ड्याङ्ग उभिरहेको छु।
इन्द्रले चट्टै छोडो हौ, त्यो रक्सी खाएको मान्छेलाई झापड हाने जतिकै भयो।
म पनि त त्यस्तै त्यस्तै भइरहेको थिएँ, यस्तो यसो गर्दै थिएँ।
पुरै पहाड रहेछ।
गुवाहाटी चाहिँ तराई जस्तै समतल रहेछ। अनि त्यो गुवाहाटीबाट कामाख्या जाँदा जाँदै त्यहाँ चाहिँ उकालो रहेछ, झन्डै इलामकै जस्तै बाटो।
हजुर गुवाहाटीबाट आएको अहिले, नेपालबाट, नेपाल झापा।
नेपाल नै, नेपालदेखि आउनुभएको कुन ठाउँ? ओ झापाबाट।
हजुर नेपाली
ऊ उहाँ बसेर खाना खाँदैछ उनीहरूलाई। यो बस आएको छ नि नेपालबाट, नेपालबाट आएको नि।
कहाँबाट आउनुभएको?
म मेरो त यहीँ हो, दोकान छ।
ए यहाँ अहिले नै गर्ने हो?
दर्शन कहिले गर्ने हो? अहिले त हुन्न, भित्रै होइन बाहिर बाहिर।
होइन, हामी बाहिर बाहिर।
बाहिर बाहिर त हुन्छ। अनि टिकट सिकट भइसकेको जाने?
ए टिकट हुनु गर्नुपर्छ?
नै रिटर्न उता भइसकेछ, नत्र टिकटको पनि व्यवस्था थियो।
उता भइसक्यो।
जाऊ।
ए ल ल साथीहरू आइयो आइयो, आउनु चाहिँ आइयो, झन्डै गइयो मेरी आमा लै लै।
खैर केही छैन। फाइनली हामी कहाँ पो अरे कामाख्या आइपुगिसक्यौँ। एकचोटि यिनीहरू डरले भाग्यो, तर म चाहिँ भागिनँ, त्यही भिडियो गर्न चाहिँ भ्याइनँ डरले।
हामी पनि भागेको थिएनौँ है, हामी भाग्न खोज्दा हेर्ने सबले ढोकामा हात राखिरहेको थियो, ओर्लिने ठाउँै थिएन।
नडराऊ भन्छु नडराऊ भन्छु, म त निदाइरहेको थिएँ कि सबै चिच्याउ खान त भागो भनेर भाग्नु खोजेको, भाग्ने ठाउँ भयो भाग्नु। ल कामाख्या चाहिँ यस्तो रहेछ, कस्तो रहेछ खोइ के देखाउनु, यहाँ भिडै मात्र छ यार, कितना भिड है यार। यहाँ लास्टै भिड छ है, भित्र छिर्न पाइँदैन रे भनेर हामी चाहिँ बाहिर बाहिर हान्दिन आँटेको, दिनभरि लाग्छ अरे। नै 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 हम नै जाएंगे, न्यु खोताए। यहाँ चाहिँ यो उकालो चढेर मन्दिरतिर जानु पर्दो रहेछ, यता चाहिँ गाडी जाँदैन रहेछ। हामी जाँदैछौँ, तर भोकले चाहिँ ट्वाट भइयो कि अब मन्दिर दर्शन नगरी खानेकुरो पनि भएन। भिडभाड है।
हामीले चाहिँ यो पसलमा जुत्ता राख्यौँ सबैजनाको।
यो पुरै सुनको अरे भन्ने कुरा आयो है कामाख्यामा। यहाँ भित्र जान चाहिँ पुरै टिकट गरेर जानु। के बहिनीलाई चाहिँ फेरि खोकी लागेछ। यो भित्र हो मेन मुनि?
भित्र मुनि हो, बाहिरबाट घुम्नुपर्छ।
ए
काली मन्दिरको माथि छ हो, जोतुकै जानु डराउँछ, नलाने पनि।
अँ अँ अँ
मेन चाहिँ यो भित्र छन् होइन, त्यो उयस के भन्दैनन्, त्यो स्वस्थानीमा आउँदैनन्, पानी भएको त्यो मुनि जानुपर्छ भित्रबाट छिरेर।
अँ अँ अँ
यो लाइन लाग्नु त सकिन्न, बाहिर बाहिर घुमौँ, अनि अब मनलाई शान्ति गरौँ, अलिअलि भेटी सेटी चढाउँ जाउँ होइन।
ल
अब यही टेक्नु पनि कहाँसम्म हो होइन, भन त, अब जानै पर्छ भन्ने छैन, बाहिर बाहिर घुम्नै जाने।
अँ
मूल मन्दिर चाहिँ कुन हो? राजा?
मूल मन्दिर यो अरे।
यसको मुनि छ क्या,
तिमी छिरेको छौ कहिले?
4 साल अगाडि।
ए
यहाँ लाइन बेलुकै बस्न आयो भ्याउनु रहेछ।
यहाँ गणेश मन्दिर छ, त्यहाँ छोएर आइज। त्यहाँ पर पैसा खुल्ला सामान त्यहाँ यसो तालो त्यहाँ त्यो काउन्टरमा तेरो मनमा एकदम केही छ भने त्यहाँ पैसा टक्क हालेर फाल्छ।
अँ हो। गाइज लडियो नि हो, त्यो पैसा टाल्नु पर्दो रहेछ क्या ऊ त्यहाँ पैसा टाल्नु पर्दो रहेछ यहाँ। अनि यहाँ पैसा चाहिँ दुईटा सिक्काको दुईटा सिक्का नै अडियो मेरो, तर अगाडि खाल्डो रहेछ, बहिनी थियो अगाडि, स्वाट्टै झऱ्यो नि गाँठै, धन्न केही भएन यार। ए गणेश आएन म, यो सबै सुनको अरे हौ। हो बेहुला बेहुली चाहिँ बे गरेको पाउँदैन हौ क्यामेरा चलाउनु। यहाँ चाहिँ एकदमै चाहिँ झ्याप्पै 2 दिनै लाग्छ भन्ने कुरा आयो, त्यही भएर हामीसँग समय नभएकोले हामी भित्र गएनौँ। खै छोडो त बाई बाई। अरूतिर बाख्रा बाँदर हुन्छ, यहाँ चाहिँ बाख्रा रहेछ नि। हुन त बाख्रै बाख्रा छ। गन्धे बोका, ओइ बोका। यहाँबाट चाहिँ जल लिएर जानुपर्ने रे। कामाख्या धाम चाहिँ हामीले डुलिसक्यौँ। काहीँ काहीँ क्यामेरा चलाउन पाइएन, काहीँ काहीँ भित्र जान पाइएन होइन। अब चाहिँ हामी विवेकानन्द जाँदैछौँ। के नौका चढेर जाने काकी?
नौका चढेर, नौका चढेर जानुपर्छ न, खोलाको बिचमा छ मन्दिर।
नौका चढेर? ए खोलाको बिचमा छ अरे, नौका चढेर जानुपर्छ अरे। अब हामी जाँदैछौँ, भोक लागे पनि हामी फुर्ती भएर जाँदैछौँ, फर्किँदैछौँ गाइज।
मात्रै पो गरिरहेको छ।
अब चाहिँ हामी अघि काकीले विवेकानन्द भनेर हावा लाएर उमानन्द रहेछ, हामी उमानन्द जाँदैछौँ। यो कामाख्यामा लास्टै भिड रहेछ, लास्टै भिड हो, भिडियो गर्न पनि पाइएको छैन, मोबाइलमा चार्ज पनि फाँक भयो।
अब चाहिँ हामी उमानन्द मन्दिर जाँदैछौँ। यो मन्दिर चाहिँ ब्रह्मपुत्र नदीको खोलै खोलाको बिचमा रहेको टापुमा छ। अब हामी चाहिँ पानी जहाज के अरे बोट चढेर जान्छौँ, तर त्यो भिडियो चाहिँ अर्को भिडियोमा ल।